नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सामाजिक विषय अन्तर्गत हाम्रो हाट बजार भन्ने पाठ पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
हाम्रो हाट बजार। हाट बजार भनेको त तपाईहरूले पनि सुन्नु भएकै होला। हाम्रा घर वरिपरि नजिकै कतै देख्नु पनि भएको होला। अब हाट बजार कस्तो हुन्छ, कस्तो बजारलाई चाहिँ हामी हाट बजार भन्छौँ, सुन्नुहोस् है त। निश्चित बार वा समयमा लाग्ने सानो बजारलाई हाट बजार भनिन्छ। यस्तो बजार कुनै पर्वमा पनि लाग्ने गर्छ। हाट बजारमा मानिसले आफूले उत्पादन गरेका वस्तु बिक्रीका लागि राख्छन्, साथै आफूलाई आवश्यक सामान पनि किन्ने गर्छन्। हाट बजारमा वस्तुको मूल्य पनि सस्तो हुन्छ, किनभने आफैले उत्पादन गरेका सामानहरू हुन्छन्। मानिसहरू यस्ता हाट बजारमा सामान किन्न आउँछन्। टाढाको बजारतिर जानुभन्दा आफ्नै स्थानीय हाट बजारमा सामान किन्दा खर्च पनि कम हुने र टाढा जाने आउने झन्झट पनि हुँदैन। हाट बजार पर्वको बेलामा पनि लाग्ने गर्छ, जस्तै चैते दशैं, तीज, बडा दशैं, रामनवमी, माघी, चण्डी पूर्णिमामा हाट बजार लाग्छ। हाट बजारमा दाल, चामल, तरकारी, अचार, फलफुल, लत्ता कपडा, खेलौना, घरायसी सामग्री, जुत्ता, चप्पल, तयारी खाना, भाँडाकुँडा आदि बेच्न राखिएका हुन्छन्। पसलेहरूले स्थानीय ज्ञान, सिप, प्रवृत्ति र कलाका वस्तु राखेका हुन्छन्। हाट बजारमा मनोरञ्जनका कार्यक्रम, पिङ खेल्ने, चङ्गा उडाउने, नाचगान गर्ने, खेलकुद खेल्ने, नाटक गर्ने, जादु देखाउने जस्ता क्रियाकलाप पनि हुन्छन्। यसले स्थानीय कलाको विकासमा पनि सहयोग पुग्छ। स्थानीय व्यवसायीका लागि आम्दानीको अवसर पनि सृजना हुन्छ। त्यसैले हाम्रै गाउँठाउँमा उत्पादन भएका सामग्रीहरू हामीले पनि प्रयोग गर्नुपर्छ। आफ्नै स्थानीय उत्पादनलाई हामीले प्रोत्साहन गर्नुपर्छ। हामीले स्थानीय उत्पादनलाई हामीले प्रयोग गर्यौँ भने हाम्रो स्थानीय उत्पादन बढ्छ, हामीले सस्तो पनि पाउँछौँ, ताजा खानेकुराहरू पनि खान पाउँछौँ अनि हामीलाई टाढा टाढा पनि जानु पर्दैन। यस्ता कुराहरूले पनि हामीलाई धेरै फाइदा हुन्छ। अब गृह कार्य, हाट बजार भनेको के हो? हाट बजारको महत्त्व लेख्नुहोस्। हाट बजारले कसरी स्थानीय उत्पादनको प्रवर्धन गर्न सहयोग पुग्दछ लेख्नुहोस्। आजको अन्तिमतिर आइपुगिसकेका छौँ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। हस्त, नमस्कार, धन्यवाद।